पाकिस्तानी युवतीको नेपाल र नेपाली झन्डाप्रतिको मोह। अहिले सामाजिक सञ्जालमा एक पाकिस्तानी भ्लगर नेपाली भाषा बोल्दै गरेको भिडियो निकै भाइरल भइरहेको छ। उक्त भिडियोमा ती युवतीको नेपाल र नेपाली झन्डाप्रतिको मोह देखेर उनले सारा नेपालीको मन जितेकी छन्। ती युवतीले एक नेपाली महिलासँग नेपाली झन्डा किन्न खोज्छिन् र त्यस झन्डाको मूल्य कति हो भन्छिन्। ती महिलाले झन्डाको मूल्य 250 रुपैयाँ हो भन्छिन् र ती युवती नेपाली झन्डा समाउँदै भन्छिन्, यो झन्डा मेरो लागि 250 होइन, यो मेरो लागि 1 करोड 50 लाख हो। उनको यो शब्दले जनाउँछ नेपाल र नेपाली झन्डाप्रति उनको मोह कति छ भनेर। यही कारणले नै उनको यो भिडियो विभिन्न सामाजिक सञ्जालहरूमा यत्रतत्र भइरहेको छ र उनलाई सारा नेपालीले आफ्नो मनमा राखेका छन्। एलिया नाम गरेकी उक्त पाकिस्तानी युवती मजाले नेपाली बोल्न सक्छिन्। उनले उक्त भिडियो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिकै बनाएकी थिइन्। त्यहाँ ती महिलाले नेपाली झन्डा र खादाहरू नेपाल छाडेर जानेहरूलाई बेच्नको लागि ग्राहकको खोजीमा हुन्छिन्। एलियाले ती महिलालाई बोलाएर झन्डा किन्न खोज्छिन्। आफूलाई नेपाली झन्डा निकै मनपर्ने उनी नेपाली भाषामा भन्छिन् र ती महिलालाई भन्छिन्, तिमी मेरो आमा जस्तै छेउ, तिमी मेरी आमा हौ भन्छिन् र पैसाको केही बिटो दिन्छिन्। आफूले सोचेको भन्दा बढी पैसा पाएपछि आमा रुँदै एलियालाई अँगालो हाल्न पुग्छिन्। एलिया ती महिलाको आँसु पुछ्दै आमा नरुनु भन्छिन् र सोध्छिन्, तपाईँले खाना खानुभयो? महिला भावुक हुन्छिन्। सायद उनले ग्राहकबाट पाएको यो पहिलो माया थियो। एलियाले किनेको सबै खादाहरू ती महिलालाई सबै फिर्ता गर्छिन् र नेपाली झन्डा आफूसँग राख्छिन्। ती महिलालाई पुनः खाना खानुस् भन्दै केही पैसा थपिदिन्छन्। त्यसपश्चात एलिया ती महिलासँग आशीर्वाद माग्छिन्। ती महिलाले एलियालाई पशुपतिनाथले रक्षा गरून् भन्दै बिदा गर्छिन्। यो भिडियोबाट हामीले के कुरा सिक्न सकिन्छ कि सकारात्मक सोचले नै हरेक कुरामा परिवर्तन ल्याउँछ। देश, जात, धर्म फरक भए पनि मानव प्राणी एउटै पृथ्वीमै उत्पत्ति भएको हो। सकारात्मक सोच नै मानवता हो।